उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले 6 दिनभित्र चुनावको मिति घोषणा गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, वार्षिक 13 अर्बको विद्युत चोरी, 29 सरकारी अस्पतालका आफ्नै फार्मेसी, अरू अस्पतालले 6 महिनाभित्रै फार्मेसी खोल्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। नेपाली साहित्यका कृति र विद्यालयका पुस्तक प्रकाशनको इतिहास बोकेको साझा प्रकाशन अहिले अस्तित्व बचाउनकै लागि संघर्षरत छ। एक जमानामा साझा प्रकाशनबाट पुस्तक छाप्न पाउँदा गर्व गर्ने साहित्यकारहरू अहिले निजी क्षेत्रप्रति आकर्षित भएका छन् भने साझा ऋणमा चुल्लुम्म डुबेको छ। तर साझा प्रकाशनका महाप्रबन्धक डोलिन्द्र शर्माको लगातारको दौड़धुपले साझा प्रकाशनले पुनर्जीवन पाउने लक्षण पनि देखिएको छ। कोमामा पुगेको साझा प्रकाशन साँच्चै बिउतिन सक्ला त? अर्जुन पोखरेलको रिपोर्ट।
6 महिनाभित्रमा यो कार्ययोजना इम्प्लिमेन्ट हुने र 6 महिनाभित्रमा संस्थाले द्रुत गतिमा फास्ट ट्र्याकबाट अगाडि बढ्ने स्थिति आएन भने म 6 महिनामा पनि बस्दिनँ। हेर्नुहोस्, साझा प्रकाशनको यस्तो प्राइम ठाउँहरूमा जमिन जेठाहरू छ, त्यसलाई सही सदुपयोग गर्न सक्यो र त्यसलाई भाडामा लगाउन सक्यो भने मात्र पनि त्यहाँ साझालाई चाहिने पैसा आउँछ। भवन छ, पैसा नभएर रोकिएको, यसलाई निर्माण गर्न सकियो भने यसले मासिक 15 देखि 20 लाख रुपियाँ त यसको भाडा मात्रै आउँछ। पाण्डुलिपिहरू समय सापेक्ष त अहिले बजारमा समयमा लान सकियो भने त्यसैले नै साझा सस्टेन नियतले अहिलेसम्म संस्था सिद्धियो, अब नीतिले संस्था उठाउनुपर्छ भन्ने पक्षमा म छु।
अस्तित्व बचाउन निकै संघर्ष गरिरहेको साझा प्रकाशनका महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्माले भूकम्पले भत्किएर टेका लागेको एउटा कोठाबाट यस्तो जोशका कुरा सुनाउँदा अचम्म लाग्छ। तर अबको 2 वर्षमा साझाको अस्तित्व खोज्ने होइन, साझालाई देशकै सर्वश्रेष्ठ प्रकाशन गृह बनाउने योजना सहित महाप्रबन्धक शर्मा दिनरात कुदिरहनु भएको छ। 2021 सालमा स्थापना भएको साझा प्रकाशनमा कृति छपाउन पाउनु साहित्यकारको सपना थियो। नेपालमा मात्रै नभई साझा विदेशमा पनि उत्तिकै चर्चित थियो। देशभरका बिक्री केन्द्रमा ग्राहकको लाइन लाग्थ्यो। तर 2060 सालपछि साझा प्रकाशन ओह्रालो झर्न थाल्यो। कुनै समय वार्षिक 45 लाख रुपैयाँ ब्याज मात्रै कमाउने साझा अहिले 33 करोड रुपैयाँ घाटामा छ। जमिन सहित भौतिक सम्पत्ति बेच्ने प्रयास पनि भयो। कर्मचारीलाई झण्डै 24 करोड तलब दिन बाँकी छ। साहित्यकारलाई 2 करोड जति, बैंक तथा वित्तीय संस्था र सप्लायर्सलाई गरेर जम्मा 33 करोड रुपैयाँ साझाले तिर्नुपर्नेछ। गिटगिटी मात्रै बाँकी रहेको साझालाई बचाउन सकिन्छ भनेर केही दिन अघि 26 बुँदे कार्ययोजना सार्वजनिक गरेर महाप्रबन्धक शर्माले काम थालिसक्नु भएको छ। 2 वर्षभित्र 33 करोड रुपैयाँ फरफारक गरेर साझालाई नाफामा लैजाने, कर्मचारीलाई दिनुपर्ने तलब भत्ता दिने, विभिन्न पुरस्कार स्थापना गर्ने लगायतका कार्ययोजना पारित गरेरै छाड्ने महाप्रबन्धक शर्माको दावी छ।
नेपालको सबभन्दा ठुलो दुर्भाग्य भनेको कार्ययोजनाहरू सबैले सार्वजनिक गर्छन्, कार्यान्वयन गर्दैनन्, मिठा मिठा योजनाहरू आउँछन्। त्यसै गरी पनि आयोगीय भन्ने धेरै साथीहरूले मलाई प्रश्न पनि गर्नुभएको थियो। योलाई सुधार्ने मात्र होइन, यो देशको एउटा बिम्बको रूपमा अन्तर्राष्ट्रिय जगतमा संस्थाहरू गर्न खोजेको खण्डमा गर्न सकिँदो रहेछ है भन्ने कुराले नमुना पेस गर्न तिनीहरूलाई इम्प्लिमेन्ट गर्नलाई मैले भोलिबाट अब अस्तिको 26वटा कार्ययोजनाहरू क्यालेन्डर सार्वजनिक गरिदिन लाग्छु। यो बुँदा नम्बर यति, यो यति गतेभित्रमा कम्प्लिट गरिसक्ने छु।
अहिलेसम्म 1000 शीर्षकका पुस्तक छापेको साझाले किताब नै छाप्न छाडेपछि अब साझा बिउतन सक्दैन भन्ने धेरैको अनुमान थियो। तर त्यो अनुमान विपरीत साझाले उस्कने लक्षण देखाइसकेको छ। नयाँ महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्माको नियुक्तिसँगै 8 वर्षदेखि नभएको साधारण सभा भयो। कर्मचारीले आंशिक तलब पाउन थालेका छन्। 4 वर्षदेखि उपदान नपाएका कर्मचारीले 20% उपदान पाउँदैछन्। 11 वर्षसम्म हुन नसकेको लेखा परीक्षण पनि भयो। विभिन्न लेखकका 200वटा कृति पुनः मुद्रण हुँदैछन्। 1 देखि 10 कक्षाका अंग्रेजी किताब अनि 6 र 7 कक्षाका सबै किताब छाप्ने तयारी पनि साझाले गरेको छ। 4वटा मध्ये 3वटा छपाई मेसिन सञ्चालनमा आइसकेका छन्। सांसद विकास कोषको रकमबाट सांसदहरूले साझाका किताब किनेर गाउँ गाउँमा वितरण गर्न थालेका छन् भने यस्तै सरकारी कार्यालयमा एक काम एकपटक साझा प्रकाशन भन्ने अभियान चलाउने तयारी छ। यी सबै लक्षण हेर्दा ऋण र अल्छी व्यवस्थापनको दलदलबाट साझा प्रकाशन उस्कने लक्षण देखिएको छ। साझा प्रकाशन सञ्चालक समितिका सदस्य प्रदीप नेपाल।
यो जे पाइयो मलाई मै भए पनि पाउँदैन थिएँ। यो उसको चाहिँ 18 घण्टाको, दैनिक 18 घण्टाको परिश्रमको प्राप्ति हो। त्यसैले मैले भन्ने के छ भने यस्ता मान्छे पाइयो, म 100 जना यस्ता मान्छे पाउनु भने नेपाल अर्कै बनाउँछु बहिनी।
2060 सालपछि निजी संस्थालाई पाठ्यपुस्तक छाप्न दिने सरकारी निर्णय र सरकारी काम कहिले जाला घाम भन्ने नियत भएका कर्मचारीकै कारण साझा प्रकाशन थला परेको हो।
तर अब सरकारले छपाईका काम दिने हो भने साझा प्रकाशनले पुरानै विरासत जोगाउन सक्छ भन्ने स्पष्ट संकेत देखिएको छ।